नमस्कार, देवसञ्चार मिडियाको समाचार बुलेटिनमा यहाँहरूलाई म हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। म देव अधिकारी। आजका मुख्य मुख्य बुलेटिनहरू यस प्रकार रहेका छन्। भोलि निर्वाचनको कार्यक्रम भएको कारणले आज राति 12 बजी पछिदेखि कुनै पनि सवारी साधनहरू नचल्ने, तर अति आवश्यक रहेका सवारी साधनहरू जसले पास लिएका हुन्छन् उनीहरू मात्रै चल्न दिने भनेर प्रहरी स्रोतले जनाएको छ। त्यस्तै गरी धनगढी उपमहानगरपालिका 3 नम्बर वडामा गए राति दुई समूहको बीच झडप हुँदाखेरि 12 जना व्यक्तिहरू घाइते भएका छन्। झडप के कारणले भएको भन्ने चाहिँ थाहा भएको छैन। त्यस्तै गरी फाल्गुन 21 गतेको निर्वाचनमा ठुलै सङ्कट देखा पर्ने भनेर ज्योतिषी प्रोकास्ट गर्ने एकजना रुद्रनाथ अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। त्यस्तै गरी झन्डै 86,142 अस्थायी मतदाता र निर्वाचनमा खटिने 5,51,000 कर्मचारीहरूलाई अस्थायी मतदाताहरूलाई दुवैमा भोट हाल्ने व्यवस्था गरिएको छ र कर्मचारीहरूलाई समानुपातिकमा मात्रै भोट हाल्ने व्यवस्था गरिएको छ। आजका समाचार बुलेटिन यति नै। नमस्कार, धन्यवाद, thank you.